यो आवाज भनेको हाम्रो सम्बन्धित निकाय समस्या अगाडि पुर्याउनु उहाँको जिम्मेवारी भन्दा पनि मैले भने बालेन सरकार होइन, अब
यो फर्मल्टी गरौँ न यार।
यसो गर न, सुन्नु न, सुन्नु, अब हामी सबैजना तयार हुन्छौँ, अनि त्यसपछि विषय समसामयिक विषय सबै यहीँ बसेर।
उहाँ त एउटा
हेत्तेरिका यार, खुस्की गयो खै सर।
होइन, त्यही कारणले हामीले सम्बन्धित निकायसम्म चाहिँ
ए हस्, ल त्यसो गरौँ न। हेर्नुहोस् न यार।
यहीँबाट लगाउनु न, अनि यहीँ राखौँ न, केही हुन्न।
कुरा पुगेको छ, तर नसुनेको चाहिँ के गर्नु? अहिलेसम्म हामी यत्रो जानेर कुराको हो नि त।
यहीँबाट लगाउनु अनि यहीँ राखौँ न, केही हुन्न।
कुरा मात्रै होइन,
त्यही कारणले हामीले उहाँहरूलाई यो यत्रो मिडियाबाट त उहाँहरू यहाँ आइदिनु पर्यो भनेर हामीले आह्वान गर्ने हो। उहाँ भनेको हामीले पीडितहरूको के कसो छ भनेर बुझ्न मानवताले आउनुभयो तपाईँ, होइन? तपाईँ एउटा मानवताले पत्रकारिताको हिसाबले आउनुभयो, तपाईँ कुनै नेता त होइन नि त, होइन? नेताहरू किन आएको छैन यहाँ, होइन? यत्रो यत्रो जटिल केसहरू यहाँ छ, तर यहाँ एक दिन पनि नेताहरू आएको छैन।
बस्नुपर्छ, सर। यो हाल्नु पऱ्यो यार, थेत्तेरी हाल्नु भएन यार।
उहाँहरू आउन पनि उहाँको स्वकीय सचिवहरूलाई पठाउन सक्नुहुन्छ होला नि त।
यहाँ यो खुस्कियो क्या झन् यार, टाढोबाट गरेको अहिले तन्कियो क्या। यो कुटियो क्या, त्यही भएर कुट्दाखेरि यस्तो भयो क्या।
यहाँ यति धेरै पीडा, यति धेरै मान्छे मर्न सक्ने अवस्थामा पुगेर रोडमा आएको मान्छे
भएन, अब यस्तो बस्यो नि, बिक्री भएन।
माइती घर खाली नै छैन क्या।
कहाँ हात एउटा हाल्ने हुन्छ त नि यहाँ।
नयाँ सरकार आएर चाहिँ पीडितले न्याय पाउँछ, माइती घर खाली हुन्छ भन्ने आश थियो हामीलाई।
हामीले घर भरिएको छ, कुरा सुनेको छैन।
खै त हामीलाई, खै त पाएन, खै पाएन, खै बालन सरकारले गरेको खै त,
सर, एउटा
खै त,
हाम्रो मागै त्यही हो कि बालेन
समात्नु न।
खै त कहाँ हुनुहुन्छ बालन सरकार?
सरकारको यहाँसम्म ध्यान आकर्षण हुनु पर्यो।
खै रवि सरकार खै
हामी पीडितहरूको मागै त्यही हो कि
अब त तपाईँहरूको लागि आउनुभएको कुरा सुनौँ ल यहाँ।
उहाँ आउन सक्नु भएन भने उहाँले पठाउन सक्नुहुन्छ नि त मान्छेलाई।
यता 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 यता। अब उहाँको कुरा सुनौँ।
सर्वप्रथम म सबै पत्रकार साथीहरूलाई आग्रह गर्न चाहन्छु, पीडितहरूको पीडा
ल म गइहालेँ।
वरिष्ठ पत्रकार ऋषि धमाला दर्शकवृन्द, माइतीघर मण्डलामा पीडितहरूको
ए खुस्क्यो यार, हाल्दै यहाँ पहिला।
सर्वप्रथम तपाईँलाई म अभिनन्दन गर्न चाहन्छु।
अनि सर तपाईँले मलाई निकालेको क्यामेरा राख्नु भनेको त अहिले म पनि आँट्नु पऱ्यो।
पत्रकार साथीहरू, पीडितहरूको पीडालाई तपाईँहरूले राष्ट्रव्यापी रूपमा एजेन्डा बनाएर अगाडि बढ्नु भएको छ।
ठिक छ, स्ट्यान्ड पनि राख्नु कि क्यामेरा चाहिँ राख्नु पहिला अगाडि।
आज माइतीघर मण्डलामा पीडितहरू छन्, पीडितहरूको बिचमा छ नि
कसरी तेरि गएर उस गर्नु पऱ्यो कि माइक पनि मिलाउनु पऱ्यो भनेको यार। मेरो माइकै त्यहीँ छ यार।
एउटा सन्देश म के दिन चाहन्छु भन्दाखेरि राज्य सरकार संयन्त्र बालेन शाहको नेतृत्व सरकारले पीडितहरूलाई न्याय दिनुपर्छ, पीडितहरूको कुरा सुन्नुपर्छ, पीडितहरूको माग सम्बोधन गर्नुपर्छ र पीडितहरूलाई साथ दिनुपर्छ भन्न म यहाँ आएको हुँ।
अरू सुन्नै पाएन, कसरी गरौँ त यार।
बालेन शाहको नेतृत्वको सरकारले पीडितहरूलाई साथ दिनै पर्छ, पीडितहरूको पक्षमा यो सरकार उभिनै पर्छ र जसले न्याय पाएको छैन माइतीघर मण्डलामा आएर उनीहरू आन्दोलन गरिराखेका छन्, उनीहरू अनसन बसिराखेका छन्, उनीहरूको माग सम्बोधन गर्न ऋषि धमलाले एउटा पहल गर्नेछु।
माइक सेट गर्नुभयो भने उता दिन्छु म, लिनु त।
म यहाँहरू सबैलाई भन्न चाहन्छु, मैले गर्ने पहल भनेको सम्बन्धित निकायमा सरकारमा जनताको आवाज पुर्याउने हो, जनताहरूलाई साथ दिने हो, जनताहरूको पक्षमा उभिने हो। जहिले पनि म जनताहरूको पक्षमा उभिएको छु।
विषय उठाइदिनु त्यसको विषयमा सर, यो वैदेशिक रोजगार सम्बन्धी ठगीको विषयमा आइरहेको छ नि, यसको विषयमा उठाइदिनु पर्यो हजुरले।
म वैदेशिक रोजगारी सम्बन्धित एजेन्डाहरूमा पनि म केही बोल्न चाहन्छु।
यसको विषयमा आवाज उठाइदिनु पर्यो।
हाम्रो देशमा वैदेशिक रोजगारीमा
मैले हामीलाई मागको यसको विषयमा आवाज उठाइदिनु पर्यो हजुर।
जाने नेपालीहरूको पीडा डरलाग्दो छ।
हजुर,
धेरै नेपालीहरू आज विदेशमा हलपत्र परेका छन्, समस्यामा छन् र वैदेशिक रोजगारीको नाममा आज जसरी नेपालीहरू विदेशमा गएर पीडा भोगिरहेका छन्, दुःख भोगिरहेका छन्।
यार म उतै अरू थिएँ नि यार, यहाँ हाल्न लागेको झन् यार। अघि नै त्यहाँ अरू थिएँ म यार, यहाँ हाल्न लागेको।
यसको विषयमा भन्नु सर, यहाँ उठाएका आवाजहरू छन्, यसको विषयमा हजुरले क्लियर पारिदिनु पर्यो। यसको विषयमा जति पनि हो यो विषय उठाएका विषयका छन् नि सर, यसको विषयमा क्लियर पारिदिनु।
होइन, वैदेशिक रोजगारीमा जानेहरूको पीडा मलाई थाहा छ। मलाई पनि विदेशबाट धेरै नेपालीले फोन गर्नुहुन्छ।
पुरा स्याहार गरेर बोल्नु पऱ्यो क्या यार, मलाई
मिलाएर गर्नु सबैले मिलाएर।
होइन, फ्री भिसा फ्री टिकटको बारेमा म स्पष्ट भन्न चाहन्छु, हाम्रो देशमा फ्री भिसा फ्री टिकट व्यवहारमा लागू भएको छैन।
मिलाएर गरौँ न सबैले भएन यो।
हो, लागु भएको छैन त्यसको हजुर
गफमा मात्रै हो, भाषणमा मात्रै हो, ऐन कानुनमा लेख्या होला, तर व्यवहारमा आज पनि 2-3 लाख मान्छे छ नि प्रत्येक दिन प्रत्येक महिना जसरी विदेश जान्छन्, प्रत्येक महिना म भनिराखेको छु, आज उनीहरूले फ्री भिसा फ्री टिकटमा जान पाएका छैनन्,
भाषणमा।
बर्बाद।
पैसा तिरेर गइराखेका छन्।
जस्तै सर एउटा कुरा कस्तो छ भनेपछि जस्तै अब हुम्लादेखि मुगु जुम्लादेखि जस्तै माने हाम्रो सुदूरपश्चिमको जस्तै अब डोटी डडेलधुरादेखि बैतडीदेखि आइराख्नु भएको छ, जस्तै अब एउटा फेक ऊ हाल्नु भएको छ उहाँहरूले, जस्तो हुन्छ नि अब एउटा सामाजिक सञ्जालमा हाल्नुहुन्छ, उहाँहरूको उसमा सम्पर्क गर्दाखेरि फोन लाग्दैन मेन पावर।
मेरो यहाँ स्ट्यान्ड थियो क्या।
त्यसको लागि के कसरी हेर्नु भएको छ त हजुरले? जस्तै अब हेर्नु अहिले हामी सम्पर्क गर्न जाने हो भने फोन बिग्रिएको छ भन्ने जस्तो अभिव्यक्ति आउँछ उहाँहरूबाट, कर्मचारीबाट। त्यसको लागि पनि त हजुरले अध्ययन गरिदिनु पऱ्यो नि त सर। जस्तै हेर्नु सर, हामीले जस्तै सर म एक्लै उठाउँला, मैले सर किन म त कैलालीबाट जस्तै मानौँ किनभने सर अहिले जस्तै अब हेर्नु म जस्तै मानौँ मैले अब लगभग किनभने सर 12-13 दिन भइसक्यो म मेन पावर धाउँदा धाउँदा त्यहाँभित्र किनकि मैले आकर्षणमा पनि गरेँ, टाइटानिकमा पनि गरेँ, इन्टरनेसनलमा पनि गरेँ। यी भनेका के हुन् भने मलेसिया मात्रै पठाउँछ भन्ने उनीहरूलाई भूत चढेको। हजुर
भयो तपाईँको कुरा सुन्नु
वैदेशिक रोजगारीमा जाने नेपालीहरूको पीडा छ। फ्री भिसा फ्री टिकट सरकारले जुन किसिमको छ नि निर्णय गरेको छ त्यसरी उनीहरू जान पाएको छैन।
पाएको छैन सर, क्लियर
त्यसमा हामी बहस गर्छौँ। फ्री भिसा फ्री टिकटमै तपाईँहरू जान पाउनुपर्छ। त्यसमा ऋषि धमला तपाईँहरूको पक्षमा हुन्छ।
पाउनुपर्छ, पाइन्छ पाइँदैन। हो सेटिङबाट पुरै सेटिङबाट एजेन्टबाट हुन्छ सर, भइरहेछ सर, तर किन कार्यान्वयन किन भएन अहिले?
ल वैदेशिक रोजगारी जाने नेपालीहरूले फ्री भिसा फ्री टिकट अनुसार जान पाउनु पर्यो नि, सरकारको नियमअनुसार जान पाउनु पर्यो। मेन पावर व्यवसायीलाई राखेर अन्तर्क्रिया गराएर सरकारलाई भनेर श्रम मन्त्रीलाई भनेर अब
कहिले गर्नुहुन्छ तपाईँले?
छिटै म पहल गर्छु, छिटै पहल गर्छु।
कहिले कहिले गर्नुहुन्छ पहल? तपाईँ त धेरैचोटि आइसक्नुभयो माइतीघर मण्डलामा, यो आउने मात्रै भयो क्या?
होइन, म त आज पनि किन आएको थाहा छ, मैले पीडितहरूको पीडालाई अब राज्यले तत्काल सुन्नु पर्यो, राज्यले तत्काल सुन्नु पर्यो, सरकारले सुन्नु पर्यो।
खै त सुनेको माइतीघर मण्डलामा यति धेरै टेन्टहरू छन्, हुनुपर्ने जङ्गलमा थियो, रिसोर्टमा थियो, अब हाइकिङमा गएका मान्छेहरू चढ्नुपर्ने थियो, बस्नुपर्ने थियो टेन्टमा, यत्रो टेन्ट छ हेर्नु त।
त्यही त, यति धेरै टेन्ट छन्, यति धेरै मान्छेहरू टेन्ट मुनि बसिरहेछन्। त्यसैले गर्दाखेरि यो मागलाई उहाँहरूको जुन किसिमको प्रस्ताव छ क्या, मसँग आएर पीडितहरूले बारम्बार भन्नुहुन्छ, लौ न हामीलाई न्याय चाहियो, राज्यले हाम्रो कुरा सुनेन। सरकारलाई म भन्न चाहन्छु, प्रधानमन्त्री बालेन शाहलाई म भन्न चाहन्छु, पीडितहरूको पीडालाई अब बुझिदिनुहोस्, सुनिदिनुहोस् र माइतीघर मण्डलामा अनसनमा बसेका धरना बसेकाहरूको मागलाई सम्बोधन गरिदिनुहोस्। प्रधानमन्त्रीज्यू, म तपाईँलाई सफल प्रधानमन्त्री बनाउने पक्षमा छु। आज 3 करोड नेपाली जनताले आशा विश्वास र भरोसा गरेको प्रधानमन्त्री बालेन शाह हो। जहिले पनि पीडितको पक्ष उभिनुपर्छ भनेर उहाँले एजेन्डा उठान गरेको, पीडितलाई न्याय दिन्छु भनेर उहाँले भनेको हो। तर आज व्यवहारमा उतार्नको लागि तपाईँ तयार हुनुहोस्। एक्सन ओरिएन्टेड प्रधानमन्त्रीको रूपमा तपाईँ आउनु भएको छ। अहिले म सरकारको आलोचना गर्ने पक्ष छैन। पीडितहरूलाई छ नि सरकारले साथ दिनुपर्छ भन्ने मेरो दबाब मात्रै हो, अनुरोध हो, खबरदारी हो।
बहिनीलाई देऊ न, बहिनीलाई, बहिनी त्यो यसो उता लैजाऊ त।
म अहिले वर्तमान सरकारको विरोध गर्न आइरहेको छैन। म त सरकारलाई के भन्दाखेरि पछिल्लो समय उद्योगपति, व्यापारी, ब्याङ्करहरू, निर्माण व्यवसायीहरूलाई पनि सरकारले समातेको छ, धरपकड गरेको छ। त्यसले पनि समस्या समाधान हुँदैन भन्ने पक्षमा छ। किन थाहा छ? उद्योगपति व्यापारीहरूले हाम्रो देशको लगानीको वातावरण बनाउनु पर्यो, देशमा आर्थिक क्रान्ति गर्नु पर्यो, समृद्धशाली सम्पन्न नेपाल बनाउनु पर्यो, विकास गर्नु पर्यो। उद्योगपति व्यापारीलाई धरपकड गरेर थुनेर समस्या समाधान हुँदैन। अब किन भन्दाखेरि धरपकड बन्द गरौँ। उद्योगपति व्यापारीले गल्ती गरेका छन्, ट्याक्समा गल्ती गरेको छ भने कर तिरेको छैन भने कर तिरौँ। राज्यले नियम बनाएर कर तिराउनै पर्छ, कर तिर्नै पर्छ। मेरो प्रश्न कहाँनिर भन्दाखेरि उद्योगपति व्यापारीलाई, ब्याङ्करहरूलाई अथवा मेन पावर व्यवसायीहरू अथवा निर्माण व्यवसायीहरूलाई गलत गरेको छ भने प्रक्रिया विधि बुझाएर कारबाही गरौँ, तर बच्चाको भरमा कसैलाई नथुनौँ। म राज्यलाई आग्रह गर्न चाहन्छु। त्यसैले म अहिलेको सरकारको पक्षमा माइतीघर मण्डलाबाटै म खुलेर म सरकारको पक्षमा उभिएको मान्छे, सरकारलाई साथ दिने मान्छे, तर पीडितहरूको पक्षमा उभिएको मान्छे। किन भन्दा पीडितलाई न्याय दिनको लागि यहाँ आएको म अहिले। मलाई विश्वास छ यी सबै पीडितहरू यहाँ छन् माइतीघर मण्डलामा। अब धेरै दिन यो पीडितहरू यहाँ रहनु पर्दैन। काहीँ न काहीँ सरकारले सुन्छ, सरकारले समस्याको समाधान गर्छ। पत्रकार साथीहरूले धेरै एजेन्डा बनाइदिनु भएको छ। पत्रकार साथीहरूको कारणले गर्दाखेरि, आज तपाईँहरूको कारणले गर्दाखेरि पीडितहरूको एजेन्डा राष्ट्रियकरण भएको छ। पीडितहरूले आज तपाईँहरूको कारणले गर्दाखेरि साथ पाएको छ, सहयोग पाएको छ, समर्थन पाएको छ। त्यसैले पीडितहरूले आज तपाईँहरू सामु आएर आफ्नो कुरा राख्न पाएको छ।
पाएको होइन, पीडित पक्ष पाएको नयाँ सरकारले सर, ऋषि सर, पीडितले पाएको होइन न्याय चाहिँ पीडित पक्षबाट चाहिँ पाएको हो नयाँ सरकारले, त्यो हो। अनि यहाँ सुन्नुहोस् हजुरले अलिक एउटा के अलिकति हामीले सुन्नुहोस् भन्दाखेरि उहाँ दुवै मृगौला पीडित हुनुहुन्छ होइन, उहाँसँग पानी खाने पैसा समेत छैन, उहाँको फ्यामिली पनि हुनुहुन्न, उहाँको बुढा श्रीमानले चाहिँ हस्बेन्डले उहाँलाई डिभोर्स गर्नुभएको, यसको पक्षमा अलिकति सहयोग के छ हजुरबाट पानी खाने सहयोग पाउनुहुन्छ कि के छ?
होइन, मैले त सहयोग बारम्बार गरेको छु। मेरो एउटा पीडितहरूलाई पनि सहयोग गरेको छु मैले, किनभने रौतहटमा म चुनावमा जाँदाखेरि मैले धेरै बिरामीको उपचार गरेको हो। आज पनि मैले धेरै बिरामीलाई साथ दिएछु।
हजुरले अपेक्षा चाहिँ लिएर होइन, उहाँले पनि हजुरबाट अलिकति आशा राख्नु भएको छ, हजुरको तर्फबाट अलिकति के सपोर्ट
ठिक छ, मेरो तर्फबाट सहयोग हुन्छ,
आर्थिक
छ त्यो
मेरो तर्फबाट अहिले
सहयोगको कुरा आयो यहाँ।
सहयोग गरिदिनु होला पीडितलाई।
आर्थिक सहयोग मेरोबाट हुन्छ। अहिले म यहाँ घोषणा गर्दिनँ, म सहयोग गर्छु।
वर्ष पीडित भए हामी आह्वान गर्दैन थियौँ हजुरलाई, मृगौला पीडित भएको र एउटा फ्यामिली विहीन भएको कारणले गर्दाखेरि हजुरसँग साथ मागेको
मृगौला पीडितलाई म साथ दिन्छु, मैले सहयोग गरेको छु, तपाईँलाई म सहयोग गर्छु, म मृगौला पीडितलाई सहयोग गर्छु। ढुक्क हुनुहोस्।
हस्पिटल जाने भाडा समेत छैन, एउटा पानी खाने पैसा समेत छैन सर।
होइन, ठिक छ,
उहाँको नम्बर लिएर उहाँले
ऋषि सर सुन्नु न, ठ्याक्कै नि तपाईँले सरकार पनि सरकारको तारिफ पनि गर्नुहुन्छ, सरकारप्रति विश्वास पनि भन्नुहुन्छ, तपाईँ पनि विरोध पनि गर्नुहुन्न फेरि। अनि अब एउटा कुरा नि, जनताले न्याय पाएको छैन, तपाईँ सरकारको समर्थन पनि गर्नुहुन्छ, कुरा बुझिएन कि?
म अहिले सरकार विरोध गर्दिनँ, जनतालाई न्याय दिलाउँछु म। होइन, सरकारको विरोध गरेर जनताले न्याय पाउँदैन।
सरकारलाई दबाब दिने हो, खबरदारी गर्ने हो।
तपाईँ सरकारको प्रशंसा गर्दै हुनुहुन्छ यहाँ फेरि।
प्रधानमन्त्री बालेन शाहलाई यो पीडितहरूको पीडालाई बुझिदिनुहोस्, पीडितहरूलाई न्याय दिनुहोस् प्रधानमन्त्री।
प्रधानमन्त्रीले न्याय दिन्छन् भन्ने कतिको विश्वास?
मलाई विश्वास छ, मलाई विश्वास छ।
तपाईँको साथी पनि हुनुहुन्छ बालेन शाह त।
होइन, बालेन शाह देशको प्रधानमन्त्री हो। उहाँलाई म आग्रह गरिराखेको छु, पीडितलाई न्याय दिनुहोस्, पीडितले न्याय पाउनुपर्छ। पीडितहरू यहाँ अनसन बस्ने होइन, धरनामा बस्ने होइन। अब छिट्टै पीडितहरूको माग सम्बोधन गर्न सरकारले एउटा छ नि समिति बनाउनुपर्छ।
स्वास्थ्य शिक्षा रोजगारी फ्री भन्ने भएको छ होइन, अनि यहाँ स्वास्थ्यको हेर्नु है, एकल महिलाले उपचार पाइरहेको छैन। अनि यही हो त स्वास्थ्य शिक्षा रोजगारी भयो भनेको यही हो।
स्वास्थ्य शिक्षा
हामीले पानी किनेर खुवाइरहेको छौँ, हामी पीडित हो, स्वयं हामी पीडित हो, हामी पीडितले बाँडेर उहाँलाई यहाँनिर संरक्षण दिइरहेको छौँ भनेपछि सरकारले सुन्ने कि नसुन्ने होइन? एकल महिला उहाँ छोराछोरीबाट पनि हेला,
होइन, मेरो आग्रह छ स्वास्थ्य शिक्षा निःशुल्क,
एकदमै पीडित, ब्लड चाहिरहेको छ उहाँलाई अब होइन, तत्कालको लागि ब्लड छैन, पैसा छैन उहाँसँग, अनि यो कसले सुनिदिने ल भन्नु न?
स्वास्थ्य शिक्षा निःशुल्क मेरो एजेन्डा हो। म प्रधानमन्त्रीलाई भन्न चाहन्छु, आगामी बजेट आउँदैछ नि,
स्वास्थ्य शिक्षा रोजगारीले अनि कसले सुन्ने?
आगामी बजेटमा जेठ 15 गते आउने बजेटमा स्वास्थ्य शिक्षा निःशुल्क।
बजेटसम्म मर्ने त त्यसो भए सर, अब आउने बजेटसम्म मरिदिने हो
अब ऋषि सर तपाईँ कहिलेसम्म आउनुहुन्छ माइतीघर मण्डलामा भन्नुहोस् त?
सर? सुन्नु न, पीडितहरू मरिदिने हो,
अब तपाईँ
होइन,
अब बजेटसम्म
कहिलेसम्म आउनुहुन्छ तपाईँ? अब
पीडितहरूले जबसम्म न्याय पाउँदैन म आइरहन्छु,
कुरेर बस्नुपर्ने हो।
अनि आएर चाहिँ के हुन्छ भने क्या? आएर के भयो त्यसो भए?
आएर काम हुन्छ, न्याय मिल्छ।
न्याय मिल्नु परेन? खै तपाईँले योभन्दा केही समय अगाडि निशान महिलालाई नेपाल झिकाएर बाहिर न्याय दिन्छु भन्नुभएको थियो, ठ्याक्कै तपाईँको पछाडि पीडित हुनुहुन्छ।
मैले धेरै न्याय मिलाएको छु, मैले धेरैलाई न्याय दिएँ।
यता हेर्नु,
यता हेर्नु, यता हेर्नुहोस् न तपाईँ।
यसमा कन्स्टिट्युसन ल्याउन पर्यो, संविधान ल्याउन पर्यो, नेपाली जनतालाई हक अधिकार दिन पर्यो भनेर सम्माननीय प्रधानमन्त्रीजी स्वयं पीडित हुनुहुन्छ।
दाइ, तपाईँ माइती घरमा आउँदै गर्दा धेरैलाई न्यायको अनुभूति हुन्छ, तर तपाईँ माइती घरबाट गइसकेपछि तपाईँ योभन्दा अगाडि पनि आउनु भएको थियो, यहाँ पनि काम गरेर बस्नु भएको थियो क्या।
उहाँको दुःख दर्दमा मलिन बनेर बसिरहेको यो माइतीघर मण्डलबाट किन उहाँको विरोध र यो समस्या देखाउनु?
तपाईँले अघि भन्दै हुनुहुन्थ्यो माइती घरमा अब धेरै दिन बस्नु पर्दैन। सबैभन्दा पहिलो कुरा त न्यायका लागि माइती घर आउनै नपर्नु पर्ने हो।
कमसे कम 3 महिना,
हो,
र आइसके आएका अन्यायमा परेका पीडितहरू बारम्बार ऋषि धमाला आउँदै गर्दा मात्रै न्यायको अनुभूति होइन, जहिल्यै पाउनु पर्थ्यो।
3 महिना वेट एन्ड सी सम्माननीय प्रधानमन्त्रीजीलाई।
तर यो कुरा राज्यले सुनेन के। ऋषि धमलाले अघि भर्खर यहाँ शर्मिलाजीले हजुरलाई पनि कल गर्दै हुनुहुन्थ्यो, ऋषि धमलाले गफ मात्रै गर्छ, काम परिणाममुखी गर्दैन भन्ने थियो। अब चाहिँ अन्तिममा भनिदिनुहोस् के वास्तवमा यी माइती घरमा बसेकाहरूले न्याय पाउँछन्? यो कुरा क्लियर गरिदिनुहोस्। राज्यले हेरेको छ छैन?
पाएन भने पाउनु पर्यो, पाउनु पर्यो के पाउनु पर्यो,
ऋषि धमलाले मात्रै हेरिरहेको छ कि राज्यले हेरिरहेको छ?
माइतीघर मण्डलामा बसेका पीडितहरूले न्याय पाउनु पर्यो।
पाउनु पर्यो, नत्र यहाँ झुन्डेर मर्ने, पेट्रोल खनाएर मर्ने धेरैजनाले भनिरहेको छ।
हजुर के भाइरल हुन मात्रै आउनु भएको हो मिडियामा?
मलाई भाइरल हुनु परेको छैन सर, म धेरै मिडियामा काम गरेर मान्छे।
छैन छैन,
दाइ यताको जवाब दिनुहोस् न। दाइ
उहाँले जनताको माग मुद्दा उठाइदिइरहनु भएको छ।
साँच्चीकै फ्री भिसा फ्री टिकट सर्वसाधारणको यो
मेरो मोबाइल खोइ
तपाईँले यहीँबाट निर्देशन दिनु त बालेन शाहलाई
माग हो, यो मागलाई कार्यान्वयन गर्नुपर्छ। फ्री भिसा फ्री टिकट व्यवहारमै कार्यान्वयन गर्नुपर्छ।
ल, यो बालेन शाहलाई निर्देशन दिनु त यसको बारेमा।
फ्री भिसा फ्री टिकट अब जनताको माग हो, वैदेशिक रोजगारीमा जानेहरूको माग हो।
सुन्नु न, मेरो सहकारीको एकदमै जटिल कुरा छ, त्यो नगर्नु न। तपाईँले त्यस्तो भन्न मिल्दैन नि, हामी पीडित हो, तपाईँ छोरछोर भन्नुहुन्छ, नगर्नु न। त्यस्तो कुरा गरिरह उता उता त्यस्तो गर्न मिल्छ भने कि होइन? हामी पीडित छौँ, हाम्रो यहाँ कसले आवाज सुन्ला जस्तो भइरहेको छ। तपाईँ चाहिँ के गरिरहेको छ?
ए उता जाउँ न भाइ, के गरेको नगराउनु।
उता सबैलाई नधकाल्नु न, तपाईँको मात्र माइक हो, तपाईँ मात्र माइक त्यसो भएर हो, सबैजनाको आवाज सुन्न पर्यो, सबैको आवाज पुग्नु पर्यो नि। सबैजनाको ऋषि धमला हो, सबैजनाको कुरा
एकछिन दिदी, मैले भन्न खोजेको इन्टरभ्यू लिइराखेको बेलामा डिस्टर्ब नगरिदिनु होला, अहिले गर्नु होला, हामी
इन्टरभ्यू भन्दा पनि यहाँ हामी मर्न लागिसक्यौँ, हाम्रो कुरा छिटोभन्दा छिटो सरकारसँग सुन्न पर्यो। इन्टरभ्यूको कुरा भन्दा पनि हाम्रो कुरा उहाँ हामी सबै मिलेर पुर्याउनु पर्यो के।
इन्टरभ्यू नभई सुन्छ।
सहकारी पीडितहरू भागिसक्यो, हाम्रो सम्पत्ति खाएर हामीलाई रोडमा ल्याइसक्यो।
सुन्नु न, पहिला हामीलाई सक्न दिनु, पहिला हामीलाई सक्न दिनु, अनि तपाईँहरू कुराकानी गर्नु न। हेर्नु त, दही भएन, यो खिचडी भएन, न तपाईँहरूको सुन्यो न हाम्रो सुन्यो।
र साथीहरू, म तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि हामीले पीडितहरूलाई साथ दिने हो, हामी पीडितहरूको पक्षमा उभिने हो, पीडितहरूलाई न्याय दिने हो।
पीडित यहाँ चाहिरहेको छ, उहाँ बोल्नलाई।
ऋषि धमाला पीडितहरूको पक्षमा जहिले पनि उभिनेछ र सञ्चारकर्मी साथीहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.
Thank you.
सुन्नु न, मेरो।
एउटा कुरा दाइ।